नेपाल विद्युत् प्राधिकरणले 12 करोड रुपैयाँ लागतमा केही दिन अघिबाट एडभान्स मिटरिङ इन्फ्रास्ट्रक्चर AME प्रविधि कार्यान्वयनमा ल्याएको हो। पहिलो चरणमा टाइम्स अफ डे प्रणालीका आधारमा महसुल तिरिरहेका 10,000 ग्राहकमा यो प्रविधि प्रयोग गरिएको छ।
हामी रत्न पार्कबाट सुरु गरियो र यहाँ सक्सेसफुली अहिले हाम्रो 300 प्लसमा अलरेडी जोडिसकेका छ। र त्यसपछि हामीले बिस्तारै महाराजगञ्ज, बानेश्वर, कुलेश्वर, किर्तिपुर, भक्तपुर, ठिमी, बालाजु भन्नाले काठमाडौँको जति पनि शाखा छ यो सिस्टम चाहिँ हामी 2-3 महिनामा लगभग हाम्रो कम्प्लिट हुन्छ।
प्राधिकरणका 40 लाख भन्दा बढी ग्राहक छन्। तीमध्ये टाइम्स अफ डे प्रणालीका आधारमा महसुल तिर्ने ग्राहकले 35% ऊर्जा खपत गर्नेछन्। त्यसैगरी 10 देखि 15% ऊर्जा खपत गर्ने थ्री फेज मिटर जडानका लागि पनि प्राधिकरणले बोलपत्र आह्वान गरिसकेको छ। करिब 1 लाखको हाराहारीमा रहेका मध्यम स्तरीय विद्युत महसुल तिर्ने ग्राहकका लागि दोस्रो चरणमा र साधारण ग्राहकका लागि तेस्रो चरणमा स्मार्ट मिटर जडान गरिने प्राधिकरणको भनाइ छ। चुहावट र चोरी नियन्त्रणका लागि एकदमै फलदायी मानिएको नयाँ प्रविधिले विद्युत महसुल तय गर्न मिटर रिडर घर घरमै पुग्ने अवस्थाको अन्त्य हुनेछ। ग्राहकले पनि उठेको महसुलबारे मोबाइल एसएमएसबाट जानकारी पाउनेछन्।
हाम्रो सिस्टममा जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरबाट भासको थ्रु भास सर्ट कोड हामीले युज गरिरहेछौँ, ग्राहकलाई चाहिँ बिल इमिडिएटली पठाइदिन्छ।
जीपीआरएस नेटवर्किङ प्रविधिमा आधारित उक्त प्रणालीका लागि प्राधिकरणले नेपाल टेलिकमसँग सम्झौता गरेको छ। टेलिकमले AME प्रयोजनका लागि भन्दै छुट्टै सिम कार्ड समेत निर्माण गरेको छ। सोही सिम कार्डका आधारमा जीपीआरएस प्रविधि मार्फत मिटरमा जोडिएको मोडियमले केन्द्रीय सर्भरलाई सूचना पठाउनेछ। स्मार्ट मिटर जडानसँगै विद्युत महसुल निर्धारणका लागि भइरहेको ठूलो खर्च र स्रोत साधन बचत हुनेछ। क्यामेरामा जीवन सुवेदीका साथ हेमन्त जोशीको रिपोर्ट।